नमस्कार, तपाईँ विशेष त रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र म एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। महत्त्वपूर्ण ज्ञान अन्तर्गत आजको एउटा ज्ञान, मानिस जन्मिन्छ, अवश्य पनि जन्मिन्छ, तर यो जन्मिरहेको अवस्थामा कोही बिहान जन्मिन्छन्, कोही बेलुका जन्मिन्छन्, कोही रात्रिकालीन अवस्थामा जन्मिरहेका हुन्छन्, कोही एका बिहानै जन्मिन्छन्। जन्मिने समय फरक हुनसक्छ। यो 24 घन्टामध्ये कुनै पनि समय मानिस जन्मिन सक्छ, तर यही जन्मअनुसार ग्रह गोचर अनुसार मानिसको भाग्य फरक फरक देखिन्छ। त्यसैले बिहानदेखि रातिसम्म यो दिनभरि 24 घन्टामा कुन समयमा मानिस जन्मियो त्यो अनुसार मानिसको भाग्य कस्तो हुन्छ त, यो विषय र वस्तु आज म बताउँछु है त। कुन समयमा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ त आज म बताउँछु। जस्तो कि बिहान 4 देखि 6 को बिचमा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ त, बिहानबाट रातिसम्मको कुरा गर्छु। बिहान 4 देखि 6 बिचमा जन्मिएको मान्छेको भाग्य भाग्यशाली हुन्छ। यस्ता मान्छेहरू बिहान 4 देखि 6 बिचमा जन्मिएका मानिसहरू भाग्यशाली हुन्छन्, स्वास्थ्य राम्रो हुन्छ अनि यसै गरी आत्मविश्वास प्रबल रूपमा भएका हुन्छन् व्यक्तिहरू। 4 देखि 6 को बिचमा जन्मिने मानिसहरू भविष्य सुनिश्चित हुन्छ यिनीहरूको। यसै गरी 6 देखि 8 बिचमा जन्मियो मान्छे, बिहानको कुरा गर्दैछु है, यस्ता मानिसहरू रहस्यमय प्रकृतिका हुन्छन्, एकदमै रहस्यमय प्रकृतिका हुन्छन् र यिनीहरूको कामको प्रकृति, यिनीहरूको भाग्य परिवर्तनशील, जीवनशैली परिवर्तनशील भइरहन्छ 6 देखि 8 को बिचमा जन्मिने मानिसहरू। यसै गरी 8 देखि 10 को बिचमा जन्मिने मानिसहरूको कुरा गर्छु। यो बिहान 8 देखि 10 धेरै साथीहरू बनाउँछन् यी व्यक्तिहरूले, धेरै साथीहरू मित्रहरू अनगिन्ती बनाउँछन् र शुभचिन्तकहरू धेरै हुन्छन् यिनीहरूको। हुन त साथीहरू धेरै बनाइसकेपछि समाजमा एउटा सम्पूर्ण कुरामा सहयोग गर्दै अघि बढिसकेपछि भने शुभचिन्तक अत्याधिक हुन्छन्। धन सम्पत्तिको कुरामा केही तल पर्न सक्छन्, तर शुभचिन्तकका विषयमा मर्दाको मलामी र जिउँदाका जन्ती चाहिँ धेरै मनाउँछन् यिनीहरूले। 8 देखि 10 को बिचमा जन्मिने मानिस, यो बिहानको कुरालाई सके। 4 देखि 10 सम्म जन्मिने मानिस कस्तो हुन्छ त, यो विषयवस्तुहरू राखे। अब दिउँसो जन्मिने मानिसको कुरा गर्छु। अब 10 देखि 12 बिचमा जन्मिने मानिस कस्तो हुन्छ त, दिउँसो 10 देखि 12 बिचमा जन्मिने मानिस आफ्नो काम पूर्ण रूपले निभाउने प्रकृतिको हुन्छ। 10 देखि 12 बिचमा जन्मिने मानिस, मध्य दिनसम्मको 10 देखि मध्य दिनसम्म 12 को मानिस आफ्नो काम पूर्ण रूपले निभाउने, काम फत्ते गर्ने प्रवृत्तिको मानिस हुन्छ र यसै गरी सर्वश्रेष्ठ प्रकृतिमा पर्छन् यस्ता मानिसहरू। 10 देखि 12 बिचमा जन्मिने मानिसहरू श्रेष्ठ प्रकृतिमा पर्छन्। यसै गरी अब 12 सम्मको कुरा छ, 12 देखि 2 बिचमा जन्मिने मानिस, दिउँसोको 12 बजेदेखि 2 बिचमा जन्मिने मानिस यात्रा, अत्याधिक यात्रा गर्छन् यी मानिसहरू जीवनभर। यो फिरन्ते प्रवृत्तिका हुन्छन्, घुमिरहने फिरिरहने प्रकृतिका, यात्रा धेरै गर्छन् र दार्शनिक प्रवृत्ति पनि हुन्छ यिनीहरूमा। अलिकति दर्शनशास्त्रका कुराहरू गर्ने, दार्शनिक प्रवृत्ति, धार्मिक कुराहरू गर्ने र परोपकारी स्वभावका पनि हुन्छन् यी मानिसहरू। 12 देखि 2 बिचमा जन्मिने मानिसहरू दिउँसोको त्यो पनि, र भाग्य चम्किन्छ यिनीहरूको, बुझ्नुहोला। 12 देखि 2 बिचमा जन्मिने मानिसको भाग्य अवश्य पनि चम्किन्छ। अब 2 देखि 4 बिचमा जन्मिने मानिस कस्तो हुन्छ? दिउँसोको 2 देखि 4 बिचमा ऋणको कारणले समस्या पर्छ यिनीहरूलाई। यिनीहरू बार बार ऋणी भइरहन्छन्, ऋण लिइरहन्छन्, घर खर्चको लागि होस् अथवा बिजनेस व्यापारका लागि होस्, ऋणको समस्या यिनीहरूमा हुन्छ, बुझ्नुहोला। र मेहनत गरेर त्यो ऋणलाई तिरेर पार पाउँछन् यिनीहरू। ऋण लिने र ऋण अन्त्यमा गएर तिर्ने प्रवृत्ति यो 2 देखि 4 को बिचमा जन्मिने मानिसहरूको स्वभाव यो प्रकृतिको हुन्छ भने 4 देखि 6 सन्ध्याकालीन समयमा 4 देखि 6 को समयमा जन्मिने मानिसको भाग्य कस्तो हुन्छ त बताउँछु। वैवाहिक जीवनमा फाटो आउँछ यिनीहरूको, जस्तै माया प्रेम भएर प्रेम विवाह गरे पनि अथवा चाहिँ अरेन्ज म्यारेज मागी विवाह गरे पनि वैवाहिक जीवनमा फाटो भने यिनीहरूको आउँछ। केही न केही कारण हुन्छ जसले गर्दा सन्ध्याकालीन समयमा जन्मिने यो 4 देखि 6 को समयमा जन्मिने मानिसमा फाटो चाहिँ आउँछ। वैवाहिक जीवनमा केही कलह चाहिँ अवश्य पनि हुन्छ। मिलाउनलाई बढी प्रयास गर्नुपर्ने, नर्मल्ली कसै कसैको झगडा भइरहन्छ, आफै मिलिरहने अवस्था हुन्छ, तर यिनीहरूलाई भने चाहिँ यो भएको मनमुटावलाई मिलाउन अत्याधिक समय लाग्ने हुन्छ। जनसम्पर्क भने यिनीहरूको ठुलो हुन्छ, बुझ्नुहोला। जनसम्पर्क चाहिँ अत्याधिक हुने गर्दछ र जनसम्पर्क सम्बन्धीको काम यिनीहरूलाई अत्याधिक फाप्छ। यो पिआर भनिन्छ नि, पर्सनल रिलेसन, यो फ्रन्ट अफिस म्यानेजर अथवा यस्तै समाज सम्बन्धीका कामहरू, यो समाजसँग जोडिने, व्यक्तिसँग जोडिने कामहरूमा चाहिँ बढी मात्रामा फाप्छ। तर यिनीहरूको आफ्नो भित्री वैवाहिक जीवन भने चाहिँ कलहपूर्ण फाटो भइरहन्छ र मिलाउनलाई अत्याधिक प्रयास गर्नुपर्ने हुन्छ। साँझको समय 4 देखि 6 को बीचमा जन्मिने जातकहरूको कुरा गरेँ। अब 6 देखिको कुरा गर्छु। 6 देखि माथि रातिसम्म जन्मिने मानिसहरू कस्ता हुन्छन् त म बताउँछु। तपाईँ रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। भिडियो पूर्ण रूपले हेरिदिनुहोस्, लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राख्यौँ भने एक सेयरको अपेक्षा तपाईँबाट राखेका छौँ। पक्कै पनि एक सेयर गर्न भने नभुल्नुहोला, यो महत्त्वपूर्ण ज्ञान अरूलाई पनि बाँड्नुहोला। अब साँझको कुरा गर्दै थिएँ, 6 बजेसम्म जन्मिने मानिसको कुरा मैले गरिसकेको छु। के कस्तो प्रवृत्ति हुन्छ त आज बताउँदैछु। 24 घन्टा मध्येबाट कुन समयमा तपाईँ जन्मिनुभयो, बिहान, दिउँसो, बेलुका, मध्यराति कहिले जन्मिनुभयो, तपाईँको जन्म समयअनुसार भाग्य कस्तो हुन्छ यो बताउँदैछु। र अब 6 देखि 8 बिचको कुरा गर्छु। राति साँझ सकिएर 6 देखि 8 को समय राति जन्मिने मानिसको भाग्य कस्तो हुन्छ त? तपाईँ पनि सायद राति जन्मिनुभयो, ध्यान दिएर हेर्नुहोस्। समाज सेवामा लिप्त हुने प्रकृति हुन्छ यिनीहरूको। 6 देखि 8 बिचमा जन्मिने मानिसहरू समाज सेवा यिनीहरूलाई फाप्छ। सफलता र मान सम्मान पनि प्रशस्त मात्रामा पाउँछन्, बुझ्नुहोला। समाजसेवी प्रकृतिका हुन्छन् 6 देखि 8 बिचमा जन्मिने मानिसहरू। यो साँझको कुरा गर्दैछु अथवा भनौँ रातको कुरा गर्दैछु। समाज सेवामा लीन हुने प्रकृति हुन्छ, सफलता र सम्मान यिनीहरूले अवश्य पनि पाउँछन्। 6 देखि 8 बिचमा जन्मिने मानिसको कुरा गरेँ। यसै गरी 8 देखि 10, राति 8 देखि 10 को बिचमा जन्मिने मानिसहरू इच्छा शक्ति प्रबल मात्रामा भएका व्यक्तिहरू हुन्छन्। आँट, हिम्मत, पराक्रम प्रशस्त मात्रामा भएका र इच्छा शक्ति प्रशस्त मात्रामा भएका हुन्छन् भने यिनीहरू विशेषतः यो आत्मबल कम भएका व्यक्तिहरू, मनोबल कम भएका व्यक्तिहरू अन्तर्गत पर्दैन। यिनीहरूमा इच्छा शक्ति भरपूर मात्रामा हुन्छ। महान प्रेमीका रूपमा पनि ठहरिन्छन्। 8 देखि 10 बिचमा जन्मिने मानिस महान प्रेमीका रूपमा पनि ठहरिन्छन् र लरतरो भनिन्छ नि हामीले सामान्य भाषामा, यो लरतरो प्रवृत्तिका हुँदैनन् है। 8 देखि 10 रातको समय 8 देखि 10 को बिचमा जन्मिने मान्छे लरतरो हुँदैन, यति चाहिँ बुझिदिनु होला, लरतरो हुँदैन। अब 10 देखि 12, राति 10 देखि 12 मध्यरातसम्म जन्मिने मानिस जमिनको काम यिनीहरूलाई फाप्छ। रियल इस्टेटको काम, जग्गा दलाली हुनसक्छ अथवा रियल इस्टेट, अलिकति सभ्य भाषामा रियल इस्टेटको काम, जग्गा जमिन सम्बन्धीको काम, किन बेचको काम हुनसक्छ, बुझ्नु होला। अथवा त्यहाँ कन्स्ट्रक्सन केही बनाएर बेच्ने प्रवृत्ति हुनसक्छ। अहिले त हाउसिङका कुरा आउँछन्, अपार्टमेन्टका कुरा आउँछन्। हो, यस्तो कामहरू विशेष त यी 10 देखि 12, रातको 10 देखि 12 बिचमा जन्मिने मानिसलाई अत्याधिक फाप्छ यो रियल इस्टेटको काम। तर मातापिताबाट टाढा बस्नुपर्ने बाध्यता पनि यिनीहरूमा हुन्छ, बुझ्नु होला। जग्गा जमिन, रियल इस्टेट, कन्स्ट्रक्सनको काम यिनीहरूलाई फाप्ने भयो, तर आफ्नो जन्म दिने जन्मघरबाट, मातापिताबाट टाढिएर अलिकति भौगोलिक रूपमा अनकन्टारमा गएर अलिकति पर गएर काम गर्नुपर्ने अनि मात्र उन्नति हुने प्रवृत्ति यिनीहरूमा देखिन्छ, बुझ्नु होला है। जस्तै भनौँ भगवान् श्रीकृष्णको जस्तै, श्रीकृष्ण पनि जन्मजातै आमा बुवाबाट त्यागिएर अन्तै कतै गएर कर्म दिने आमा बुवासँग बस्नु पर्यो, अनि मात्र भगवान् श्रीकृष्णको उन्नति भयो। हो, यस्तै प्रकृतिको हुन्छ यिनीहरूको कुण्डली पनि, बुझ्नुहोला। यो रात्रिकालीन समय 10 देखि 12 को बिचमा जन्मिने मानिसहरू वैवाहिक जीवनबाट जिन्दगी सुध्रिन्छ। जब विवाह गर्छन्, घरदेखि पर रहेर जब विवाह गर्छन्, वैवाहिक जीवन भइसकेपछि यिनीहरूको जिन्दगी सफलतातर्फ लम्किन्छ। भन्नुको अर्थ श्रीमतीले यस्तो भाग्य लिएर आउँछिन्, यिनीहरूको चमत्कार भइहाल्छ, बुझ्नुहोला। वैवाहिक जीवनपछि यिनीहरूमा चमत्कार देखिन्छ, ठुलो उन्नति देखिन्छ 10 देखि 12 को बिचमा जन्मिने मानिसहरूको, बुझ्नुहोला। यसै गरी 12 देखि 2, अब राति 12 बजेर 2 बजेसम्म जन्मिने मान्छे, रातको 12 देखि 2 बिचमा जन्मिने मान्छे यात्राका शौखिन हुन्छन्। यिनीहरू पनि अत्याधिक मात्रामा फिरन्ते प्रवृत्ति हुन्छ यिनीहरूमा, फिरिरहने घुमिरहने, एकै ठाउँमा नबस्ने। अनि बौद्धिक क्षमता पनि अत्याधिक मात्रामा हुन्छ। अनगिन्ती यात्रा गरिसकेपछि, अनगिन्ती देश विदेशका मान्छे भेटिसकेपछि बौद्धिक क्षमता त नबढ्ने त प्रश्नै रहेन। यसै गरी र यात्रा बडो रोमान्टिक हुन्छ यिनीहरूको, त्यो दुःखद यात्रा होइन कि अति सुखद रोमान्टिक यात्रा हुन्छ यी व्यक्तिहरूको। 12 देखि 2 बिचमा रातको समयमा जन्मिने यी जातकहरूको विषयमा कुरा गर्दैछु। र विशेष यी जातकहरूलाई पत्रकारिता अत्याधिक मात्रामा फाप्छ र मिडियामा नाम पनि कमाउँछन् यिनीहरूले। रातको 12 देखि 2 बिचमा जन्मिने जातकले पत्रकारितामा राम्रो नाम कमाउन सक्छ, मिडियामा राम्रो नाम कमाउन सक्छ। यात्रा अत्याधिक गर्छ, फिरन्ते प्रवृत्तिको हुन्छ, बौद्धिक क्षमता अत्याधिक मात्रामा हुन्छ र यात्रा दुःखद होइन कि सुखद हुन्छ, अति रोमान्टिक प्रवृत्तिको यात्रा हुन्छ, बुझ्नु होला है। तपाईँ यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। आज महत्त्वपूर्ण ज्ञान, 24 घन्टामध्ये कुनै समय त तपाईँ जन्मिनुभयो हो, त्यही तपाईँ जन्मिएको समयको आधारमा तपाईँको भाग्य कस्तो रहन्छ, तपाईँको भविष्य कस्तो रहन्छ बताउँदैछु। लाइक, सब्सक्राइब र कमेन्ट अनि एक सेयर हामीले तपाईँबाट पाएका हौँ, अरू केही मागेका छैनौँ है त। हुन्छ। र 2 देखि 4 बिचमा तपाईँ जन्मिनुभयो, बिहानको समय 2 देखि 4 को बिचमा तपाईँको जन्म भयो भने तपाईँको भाग्य कस्तो हुन्छ म बताउँछु। अन्तिम हो यो, पैसा मनज्ञ कमाउने प्रवृत्ति हुन्छ, तपाईँले पैसा मनज्ञ कमाउनुहुन्छ। यदि तपाईँको पनि बिहानको 2 देखि 4 बिचको जन्म हो भने पैसा मनज्ञ कमाउने प्रवृत्ति तपाईँमा हुन्छ। यसै गरी यसलाई सम्हाल्न भने चाहिँ सक्ने प्रवृत्ति तपाईँमा हुँदैन। पैसा मनज्ञ कमाउने तर कमाएको पैसालाई सम्हाल्न भने नसक्ने प्रवृत्ति तपाईँमा हुन्छ है। यो एउटा अवगुण तपाईँमा हुने भयो। र समाजमा प्रतिष्ठा भने चाहिँ अत्याधिक मात्रामा हुन्छ। मान, सम्मान, इज्जत, प्रतिष्ठा, प्रेस्टिज भन्ने चिज चाहिँ तपाईँको समानमा भइरहन्छ समाजमा। यो प्रवृत्ति देखिन्छ। पैसा पनि अत्याधिक हुन्छ तर त्यो पैसालाई सम्हाल्न भने सक्नुहुन्न, बुझ्नु होला। आज 24 घन्टामध्ये कुनै पनि समयमा तपाईँ जन्मिनु भएको हो भने तपाईँको भाग्य कस्तो हुन्छ यो विषयमा जानकारी दिएको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।